नेपालको नक्सा टिस्टादेखि सतलजसम्म बनाउने प्रक्रिया सुरु गर्नु पर्यो। नेपालले चाहिँ तुरुन्तै त्यो नक्सा लागू गरोस् म भन्दिनँ, किनभने भारतसँग इन्डियासँग वार्ता हुनुपर्छ, वार्ताको प्रक्रिया अगाडि बढाउनु पर्यो। भोलि रुसको समर्थन कतापट्टि हुन्छ? हामीपट्टि हुन्छ, स्वाभाविक रूपमा इन्डियापट्टि हुन्छ।
स्वाभाविक।
र हामीले चाहिँ चीनलाई चाहिँ क्रुद्ध बनाएका छौँ। यो कस्तो किसिमको चाहिँ परराष्ट्र नीति हो?
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक फणिन्द्र नेपालज्यू, यहाँलाई फेरि नागरिक अनलाइन टिभीमा स्वागत गर्ने अवसर मिलेको छ। हार्दिक स्वागत छ तपाईँलाई।
अर्जुनजीलाई धन्यवाद।
अब यो भर्खरै मात्र एमसीसी धेरै विवाद भएको थियो, तपाईँले पनि यो पास हुनु हुँदैन भन्ने हिसाबले आफ्नो विचार दिइराख्नु भएको थियो। एमसीसी पास भयो भने चिनिया सेना नेपालमा आउँछ भन्ने तपाईँको त्यो खालको अभिव्यक्ति थियो। एमसीसी त पास भयो नि नेपालज्यू।
पास भयो। सरकारले एक किसिमले झुक्क्याएर व्याख्यात्मक टिप्पणी बाँड्यो र त्यसमा केही सांसदहरूले के भन्यो भने शङ्का गरे जस्तो नेपालको सार्वभौमसत्ता, नेपालको स्वाधीनता, राष्ट्रिय अखण्डतामा कुनै आँच आउने छैन, नेपालको आन्तरिक मामिलामा कुनै हस्तक्षेप हुने छैन, नेपालीले आफ्नै निर्णयले आफ्नो काम गर्न पाउनेछन्। यदि यस्तो भएन भने एकजना सांसदले त मेरो चारपटा मोडियोस्, नागरिकता खोसियोस्, उपत्यकाबाट बाहिर निकालियोस् भन्नेसम्म पनि संसदमा आक्रोशको मुद्रामा त्यो कुरा व्यक्त गरेको पनि देखियो। र एमसीसी पारित भइसकेपछि चिनिया पक्षले व्याख्यात्मक टिप्पणीलाई हामीले गम्भीरतापूर्वक हेरिरहेका छौँ, निहालिरहेका छौँ भनेको छ। अब चिनिया पक्षले नेपाली सांसदहरूले भने जस्तै व्याख्यात्मक टिप्पणी एमसीसीको अभिन्न अङ्ग मान्छ कि मान्दैन? जबकि अमेरिकाको सहायक विदेश मन्त्री डोनाल्ड लोले कमा फुलस्टप पनि परिवर्तन हुने छैन, संशोधन हुने छैन, समय पनि थपिने छैन र कुनै प्रष्टीकरण पनि दिइने छैन। नेपालको सार्वभौमसत्तामाथि कुनै आघात पुग्छ कि पुग्दैन, नेपालको स्वाधीनतामाथि प्रहार हुन्छ कि हुँदैन, आइपिएसको अङ्ग हो कि होइन, अमेरिकी सेना नेपाल आउँछ कि आउँदैन जस्ता प्रश्नहरू जुन हामी गर्न चाहन्छौँ, नेपालले गर्न चाहन्छ, ती प्रश्नको स्पष्टीकरण पनि अमेरिकाले दिने छैन भनेर भनिसक्यो। जुन पक्षले हामीलाई 50 करोड अमेरिकी डलर दिइरहेछ र ली ली भनेर चाहिँ अब एक किसिमले भन्यो भने खाएका नखाएकी भनेको शैलीमा यद्यपि हामीले स्वीकारेको देखियो, तर त्यो शैलीमा नै त्यो चाहिँ अनुदान हामीलाई थोपरियो। जुन पक्ष महत्त्वपूर्ण हो त्यो पक्षले केही पनि हुँदैन भनिरहेको छ, अनि हामी चाहिँ हुन्छ भनिरहेका छौँ। व्याख्यात्मक टिप्पणी अभिन्न अङ्ग हो भनिरहेका छौँ, व्याख्यात्मक टिप्पणीको कुनै अर्थ छैन भनिरहेको छ अमेरिकाले।
हजुर,
अमेरिकी पक्षले नै एमसीसी चाहिँ आइपिएसको अभिन्न अङ्ग हो पनि भनेको छ। आइपिएस भनेको इन्डो पेसिफिक स्ट्राटेजी, हिन्द प्रशान्त रणनीतिको चाहिँ मुख्य लक्ष्य भनेकै अब चीन विरोधी सैन्य गठबन्धन हो अमेरिकी नेतृत्वको। त्यसले चाहिँ नेपालको भूमि टेकेर चीन विरुद्ध प्रहार गर्ने हो। त्यो कुरा चाहिँ प्रष्ट हुँदाहुँदै व्याख्यात्मक टिप्पणी ल्याएर जनताको नजरमा चाहिँ आफूलाई राष्ट्रवादी देखाउने काम दलहरूले गरे, तर त्यो कुरा चाहिँ
भनेपछि त्यो एकदमै कम्प्लिटली फेस सेभिङ मात्रै थियो भन्ने कुरा चाहिँ तपाईँले भनिराख्नु भएको छ है।
तपाईँले भनेको कुरा म मान्दिनँ भनेर म भनिरहेको छु। तपाईँ भन्दै हुनुहुन्छ फणिन्द्र नेपालजीले मान्नुहुन्छ, म त मान्दिनँ। अब के भयो भनेर त त्यसको अर्थ झुक्याउने काम मात्रै हो।
झुक्याउने काम मात्रै भयो भनौँ। भनेपछि प्रचण्डजी र माधवजी खास गरिकन उहाँहरूकै जोडबलमा यो कुरा थपिएर यसलाई पास गरिएर दल उहाँहरूको आफ्नो आफ्नो दलभित्र उहाँहरूले चाहिँ सहमति जुटाउन सक्नुभयो र त्यो चाहिँ संसदबाट पारित भयो।
हजुर,
भनेपछि प्रचण्डजी र माधवजीलाई उहाँहरूले चाहिँ एउटा तपाईँले पनि बारम्बार भन्ने गर्नुहुन्छ नि, त्यो कट्टु छोपेर मुख अनुहार छोपे जस्तो खोलेर मुख छोपे जस्तो लगभग त्यही हो।
उहाँ त प्रचण्डजी के भन्दै हुनुहुन्छ भने एमसीसी पारित गरेर हामीले चाहिँ देश पनि बचायौँ, पार्टी गठबन्धन पनि बचायौँ भन्दै हुनुहुन्छ।
उहाँ खुसी हुनुहुन्छ नि, उहाँको त अभिव्यक्ति आइसक्यो, जबकि उहाँको पार्टी फुट्ने अवस्थामा पुगिसकेको छ होइन।
उहाँ खुसी हुनुहुन्छ। हजुर,
चाहिँ नारायण काजीहरू त असन्तुष्ट छन् नि त त्यहाँ त फेरि।
होइन, असन्तुष्टि चाहिँ कस्तो हो भने संसदमा एमसीसी पारित गर्नुको निमित्त भूमिका खेलिरहने अनि सडकमा चाहिँ आफ्ना कार्यकर्तालाई चाहिँ रबरको गोली र पुलिसको लाठी खुवाउने र भोलि चाहिँ के भने हामीले पनि सडकमा विरोध गरेका थियौँ भनेर चाहिँ चुनावमा जाने बेलामा आफू पनि राष्ट्रवादी भएको कुरा देखाउने, यो न प्रवृत्ति चाहिँ दलहरूमा देखियो। पार्टी फुट्ने भन्ने कुरा त त्यो एक किसिमको अब दन्त बजान मात्रै हो। जनतालाई देखाउनुको निमित्त हामीले असन्तुष्टि राखेका थियौँ, हामीले मत भिन्नता राखेका थियौँ, हामीले नोट अफ डिसेन्टकै शैलीमा हामीले काम गऱ्यौँ, त्यस कारण हामी यसको विरुद्धमा छौँ भनेर जनताका अगाडि भोट माग्न जाँदाखेरि चाहिँ गाली खानु नपरोस् भन्ने शैलीको एउटा चाहिँ त्यो प्रस्तुति मात्रै हो।
अब एमसीसी पास भइसकेको छ, अब यसले कसरी गति लिएला आफ्नो ठाउँमा छँदैछ। यो सँगसँगै जस्तो यति बेला विश्व अन्तर्राष्ट्रिय जगतमा हामीहरूले हेर्ने हो भनेदेखि महाशक्ति एउटा चाहिँ पुरानो महाशक्ति रुस, रसिया, अहिलेको रसिया र युक्रेनको जुन अहिले युद्ध चलिरहेछ, रसियाले चाहिँ युक्रेनमाथि युद्ध थोपारेको पनि भनौँ एक हिसाबले।
यसमा हाम्रो सरकार नेपालले चाहिँ स्पष्ट रूपमा युक्रेनको पक्षमा र रुसी आक्रमणको निन्दा गरेको अवस्था हो। तपाईँले यसलाई कसरी लिनुभएको छ? तपाईँको गेट सङ्गठनले कसरी लिन्छ?
यो चाहिँ अर्जुनजी, नेपालको भूमि प्रयोग गरेर चीन विरुद्ध गतिविधि गर्नको निमित्त अमेरिकालाई सहजीकरण गरिदिने शैलीमा नेपाल प्रस्तुत भइरहेको जुन दृश्य देखिएको छ नि, यो भोलि स्थापित भयो भने चीनले के गर्छ भन्ने कुरा त्यो एक किसिमले घाम जत्तिकै छर्लङ्ग छ। यो एउटा जोक छ, बाटोमा चाहिँ जङ्गलको बाटो दुईजना हिँडिरहेका थिए, अनि एउटा साथीले सोधेछ यो जङ्गलको बिचबाट अचानक बाघ आयो भने तँ के गर्छस् भन्दाखेरि उसले भन्छ जे गर्नु बाघले गरिहाल्छ नि, मैले के गर्नु र भन्थ्यो अरे, होइन। भने जस्तै हामी चीन विरुद्ध जान्छौँ भने चीनले के गर्छ भन्ने कुरा त्यो एक किसिमले मुखले भन्नै पर्दैन। र ठिक त्यस्तै शैलीमा चाहिँ युक्रेनले चाहिँ रुस विरुद्ध अमेरिकी इन्ट्रेस्टलाई पुरा गर्न खोज्यो। त्यस कारणले त्यहाँ अहिले रुसले युक्रेनमाथि जुन आक्रमण गर्यो नि, अब भुक्तमान भएको त युक्रेन भयो, उसले चाहिँ दुःख पायो, कति मान्छेहरू मरिसके, कति चाहिँ शरणार्थी बनेर गइसके। तर त्यहाँ चाहिँ रुसले अमेरिकामाथि प्रहार गरिरहेको छ। युक्रेनलाई प्रहार गरेको बहानामा अमेरिकी स्वार्थमाथि आघात पुर्याइरहेको छ। र एउटा कुरा के देखियो भने शक्ति राष्ट्रका विरुद्ध अरूले उचाल्दाखेरि उचालिनु हुँदैन भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। यद्यपि रुसले युक्रेनमाथि गरेको आक्रमण ठुलो राष्ट्रलाई साना राष्ट्रमाथि गरेको आक्रमण जस्तै नै हो, होइन। दुईवटा चाहिँ क्षेत्रमा त उसले चाहिँ स्वतन्त्रताको मान्यता पनि प्रदान गरिसक्यो र यसले के गर्छ भने विश्व भू राजनीतिमा एक किसिमको चाहिँ अस्थिरता पैदा गर्छ, एक किसिमको आतङ्क सिर्जना गर्छ।
नेपालले चाहिँ जुन विरोध गर्यो, अर्थात् अमेरिकासँग अलिक नजिक हो कि, अर्थात् त्यही शैलीमा गएको हो कि, हाम्रा प्रधानमन्त्रीले अमेरिकी विदेश मन्त्रीसित गरेको कुराकानीलाई भन्नुहोस् होइन, राष्ट्रिय सङ्घमा पनि मतदान गरेर चाहिँ यसको निन्दा गरेको छ, जबकि भारत र चीन चाहिँ यसमा मौन बसेका छन्, भोटिङ प्रक्रियामा भाग लिएको अवस्था छैन। नेपालको एउटा परराष्ट्र नीति जुन छ, पञ्चशील भनिन्छ, असंलग्न भनिन्छ नि, त्यो र अहिले यो अलिकति रुसमाथि को निन्दा मिल्छ
नेपाल चाहिँ चीन र इन्डिया भन्दा पनि एक कदम अगाडि बढेर त्यो किसिमको प्रतिक्रिया व्यक्त गर्नु, त्यो प्रतिक्रियामा जानु अथवा रुसी आक्रमणको निन्दा गर्नु भनेको अमेरिकी खेमामा जानु होइन,
कम्प्लिटली?
कम्प्लिटली। किन अन्तर्राष्ट्रिय जगतमा नेपालले अमेरिकाको साथ दियो, जबकि ऊ तटस्थ बस्न सक्थ्यो, संवादको माध्यमबाट चाहिँ यसको समाधान गर्नुपर्छ भन्न सक्थ्यो, तर उसले चाहिँ खुला रूपमा अमेरिकी रणनीतिलाई पछ्याउँदै, अमेरिकालाई पछ्याउँदै रुसको युक्रेनमाथिको आक्रमणको निन्दा गर्यो। भावनात्मक रूपमा यो गलत होइन, तर के भने रणनीति राजनीति भन्ने कुरा भावनामा बगेर गर्न थालियो भने त्यो दुर्घटनाग्रस्त हुन्छ। र एमसिसी पारित जुन ढङ्गले गरियो त्यसले नेपाल चाहिँ चीनको आँखामा कस्तो भयो होला भन्ने कुरा हामीले हृदयङ्गम गर्नुपर्ने कुरा हो। र अहिले फेरि अर्को शक्ति राष्ट्रसँग पनि अब त्यति ठुलो शक्ति नभएको नेपालको अन्तर्राष्ट्रिय जगतमा त्यो किसिमको छवि त छैन, तर के भने ऊ चाहिँ अमेरिकाको छायामा परेर रुस विरुद्ध पनि उभियो, चीन विरुद्ध पनि उभियो, रुस विरुद्ध पनि उभियो। कहाँ गयो भन्दा अमेरिकी धुरीमा नेपाल प्रवेश गर्यो। यो चाहिँ नेपालले मान्दै आएको असंलग्न परराष्ट्र नीतिको जुन सिद्धान्त थियो त्यसको पनि यो चाहिँ विरुद्ध हो र परराष्ट्र नीतिमा नेपाल विचलित हुँदै गएको प्रमाण हो।
यहाँलाई के चाहिँ स्मरण गरौँ भनेदेखि रसिया, रुस, तत्कालीन रुसले नेपालको संयुक्त राष्ट्रसङ्घमा सदस्य बन्ने जुन इच्छा थियो त्यसलाई त भारतको इसारामा भिटो प्रयोग गरेर हामीहरूलाई त राष्ट्रसङ्घको सदस्य बन्नबाट त रोकेको इतिहास पनि त छ नि, होइन?
हजुर,
त्यसलाई पनि यसमा जोड्न सकिएला नि त।
अब धेरै पछाडिको कुरा हो। नेपालले पछि प्रमाण पेश गरिसकेपछि सदस्यता प्राप्त पनि गर्यो। निरन्तर नेपाललाई लखेट्ने काम पनि रुसले गरेको होइन। रुसले चाहिँ पूर्व पश्चिम राजमार्ग निर्माणका क्रममा पनि सघाएको हो, धेरै कल कारखानाको निर्माणमा स्थापना गरिदिएर पनि सघाएको हो, होइन।
र एउटा सहयोगी र मित्र राष्ट्र, हामीलाई चाहिँ आर्थिक रूपमा सहयोग गर्ने राष्ट्र र शक्ति राष्ट्रको रूपमा स्थापित भएर अहिले पनि एउटा शक्ति राष्ट्र नै हो। अब विश्वको प्रमुख शक्ति राष्ट्र नभने तापनि शक्ति राष्ट्रको जुन हैसियत हो उसले चाहिँ गुमाइसकेको छैन र उसले आफ्नो शक्ति चाहिँ प्रदर्शन गर्दै गइरहेको देखिएको छ। अहिले युक्रेनमा चाहिँ आक्रमण गरेर उसले आफूलाई चाहिँ त्यो शक्तिका रूपमा स्थापित पनि गरेको छ। यद्यपि आक्रमण गर्नु, अब त्यो रुसी आक्रमणका कारणले तेलको भाउ बढ्यो, पेट्रोलियम पदार्थको, त्यो बढ्नु भनेको चाहिँ अरू सामान चाहिँ आयात गर्दाखेरि यता र उता लैजाँदाखेरि यातायातमा चाहिँ त्यसको चाहिँ भारी मूल्यवृद्धि भयो, अत्यधिक मूल्यवृद्धि भयो। त्यो मूल्यवृद्धिले चाहिँ गरिबहरूलाई कति अब पीडित पार्छ, त्यसको परिणाम त घातक छ। र त्यही भएर चाहिँ अब शान्ति वार्तामा बस्नका लागि निम्ति रुस तयार भएको पनि समाचार हामीले पाएका छौँ, होइन। र तपाईँले भने जस्तै अब हिजो हामीलाई निश्चय नै इन्डियाको इसारामा संयुक्त राष्ट्रसङ्घमा जानबाट रोकेको कुरा यो चाहिँ ऐतिहासिक सत्य हो। तर त्यसलाई आधार मानेर नेपाल र चीन के अरे नेपाल र रुसको बिचको चाहिँ सम्बन्ध धमिलिएर गएको पनि त होइन नि त। त्यो एउटा घटनाक्रम जब विकसित भयो, नेपालले चाहिँ सदस्यता पाइसकेपछि अब त्यसका विरुद्धमा फेरि भिटो प्रयोग गर्ने, यो चाहिँ गलत गर्यो संयुक्त राष्ट्रसङ्घले भनेर त रुसले चाहिँ त्यसलाई निरन्तर अगाडि बढाएको पनि होइन। र त्यो पक्ष हाम्रा निमित्त चिन्ताजनक हो, सम्झिँदाखेरि दुःखदायी पनि हो। तर के भने एउटा कुरालाई समातेर निरन्तर बसिराखियो भने अगाडि बढ्न सकिँदैन नि त।
भनेपछि अहिलेको सरकार प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको गठबन्धनको सरकारले जुन किसिमको अख्तियारी यो परराष्ट्र नीतिमा खास गरिकन युक्रेन रसिया युद्धमा देखियो नि, त्यसलाई अपरिपक्व भन्न सक्नुहुन्छ तपाईँ कि अर्थात् के भन्नुहुन्छ?
अपरिपक्व त हुँदै हो, तर के भने यो एक किसिमको चाहिँ नेपालको परराष्ट्र नीतिमा आएको एउटा दुर्घटना पनि हो। हेर्नुहोस्, किनभने छेउमा त्यत्रो ठुलो मुलुक चाहिँ तटस्थ हुने, यतापट्टि अर्को उत्तरतिरको मुलुक पनि मौन रहने, अनि अब अहिले चाहिँ रुसको विरोध गरेर नेपालले भोलि नेपालको भौगोलिक अखण्डतामाथि कुनै राष्ट्रले प्रहार गर्यो भने एकछिनलाई मान्यौँ, एउटा चाहिँ हाइपोथेटिकल कुरा गरौँ, भोलि इन्डियाले हामीमाथि चाहिँ आक्रमण गर्यो घोषित रूपमा, यो कसैलाई चाहिँ नराम्रो लाग्ला, किनभने इन्डियाले नेपालको तराई टुक्राउनुको निमित्त इन्दिरा गान्धीकै पालामा चाहिँ रलाई एसाइनमेन्ट दिएको, गृहकार्य गर्न दिइसकेको भन्ने कुरा त रका प्रमुखले नै लेखेको किताबबाट प्रष्ट भइसकेको छ।
दुइटै भयो नि,
त्यस्तो घटना भयो भने भोलि रुसको समर्थन कतापट्टि हुन्छ? हामीपट्टि हुन्छ, स्वाभाविक रूपमा इन्डियापट्टि हुन्छ।
स्वाभाविक
र हामीले चाहिँ चीनलाई चाहिँ क्रुद्ध बनाएका छौँ। यो कस्तो किसिमको चाहिँ परराष्ट्र नीति हो जसले हामी यसरी विचलनमाथि विचलन, विचलनमाथि विचलन थपेर नेपाललाई चाहिँ अस्थिर बनाउने काम गरिराखेको छ। के अमेरिकी स्वार्थमा हामीले चाहिँ काँधमा काँध जोड्नै पर्ने, हातमा हात मिलाएर हिँड्नै पर्ने, कदममा कदम मिलाउनै पर्ने भन्ने बाध्यता हाम्रो के हो, जबकि हामी चीन र इन्डिया जस्ता ठुला मुलुकको बिचमा बसेका छौँ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा इन्डिया विरोधी होइन, हामीले खालि यति मात्रै भनेका छौँ इन्डियालाई कि उसले हाम्रो 60,000 स्क्वायर किलोमिटरभन्दा बढी जमिन चाहिँ सुगौली सन्धिमा गुमेको जमिन उसले कब्जा गरिरहेको छ, त्यो फिर्ता गरोस् मात्रै हामीले भनेका छौँ। हामीले अरू कुरा भनेका छैनौँ। किन हामीलाई इन्डिया पनि चाहिन्छ, हामीलाई चीन पनि चाहिन्छ र हामीलाई अमेरिका पनि चाहिन्छ, तर प्राथमिकता निर्धारण गर्नु पर्यो।
सरले भनिराख्नु भयो, भर्खरै पनि भन्नुभयो, यो 60,000 वर्ग किलोमिटर जो चाहिँ सुगौली सन्धि पछाडि भारत, अहिलेको भारतको इन्डिया भनौँ, उहाँहरूको कब्जामा छ, त्यतापट्टि परेको छ त्यो भूभाग।
हजुर,
1816 मार्च 4 गते, आज तपाईँ हामी त्यसको लगभग 206 वर्ष पछाडि कुराकानी गर्दैछौँ। मार्च 4 गतेको नजिक छौँ। सुगौली सन्धिलाई कसरी स्मरण गर्नुहुन्छ तपाईँ अहिलेको परिवेशमा?
सन् 1815 को डिसेम्बर 2 मा नेपाल र बेलायत बीचको लडाइँको परिणामस्वरूप सुगौली सन्धि प्रस्ताव गरियो बेलायती पक्षबाट। र के भनियो भने त्यहाँ धारा 9 मा सुगौली सन्धि जम्मामा धारा 9वटा धारा छन्, आर्टिकलहरू 9वटा। त्यसको 9 धारामा चाहिँ के लेखेको छ भने नेपालका राजाले डिसेम्बर 2 देखि 15 दिनभित्रमा सही गर्नुपर्नेछ। त्यहाँ दुईवटा कुरा आयो, एउटा त्यो त्यसमा सही गर्ने राजा हुनुपर्छ र 15 दिनभित्रमा हुनुपर्छ। र तेस्रो कुरा के छ भने त्यति बेलाको चाहिँ इस्ट इन्डिया कम्पनीको गभर्नर जनरलले चाहिँ 20 दिनभित्रमा यसको अनुमोदन गर्नुपर्छ भनेको छ। तिनवटा कुरा आयो, एउटा नेपालको राजाले सही गर्नुपर्ने, अर्को 15 दिनभित्रमा सही गर्नुपर्ने, अर्को चाहिँ इस्ट इन्डिया कम्पनीको गभर्नर जनरलले नेपालको राजाले अनुमोदन गरेपछि चाहिँ 20 दिनभित्रमा गर्नुपर्ने। यी तिनटै कुरा भएन। सुगौली सन्धिमा नेपालको राजाको सही पनि छैन, 15 दिनभित्रमा जसले सही गरेको भए पनि 15 दिनभित्रमा पनि भएन। कहिले भयो भन्दा डिसेम्बर 2 मा प्रस्ताव गरिएको सुगौली सन्धि मार्च 4 अर्थात् 93औँ दिनका दिन मात्रै नेपालले चाहिँ आफ्ना प्रतिनिधि रोयल रिप्रेजेन्टेटिभ राजप्रतिनिधि गजराज मिश्र र चन्द्रशेखर उपाध्याय मार्फत त्यो सुगौली सन्धि बेलायतलाई दियो। भनेपछि त्यो त सुगौली सन्धिभित्रै सुगौली सन्धि रद्द भएको कुरा भयो नि त। त्यो त 15 दिनभित्रमा सही नहुने, नेपालको राजाले सही नगर्ने, इस्ट इन्डिया कम्पनीको गभर्नर जनरलले पनि चाहिँ अनुमोदन नगरेको भनेपछि त सुगौली सन्धिमा जे प्रावधान छ त्यसको विपरीत गएको छ। त्यस कारणले यो त्यसै पनि सुरुमै रद्द छ। तर यसलाई मान्दै आइयो, मान्दै आएपछि त अहिले चाहिँ नेपालले चुच्चो नक्सा निकाल्यो, त्यो पनि सुगौली सन्धिलाई आधार मानेर निकालेको छ। अहिले तपाईँले भन्नुहोस् कि सुगौली सन्धिलाई कसरी सम्झिने, 4 मार्चलाई कसरी सम्झिने? आज हामी 4 मार्चको पूर्व सन्ध्या अर्थात् 3 मार्चमा छौँ। हामीले सम्झिने भनेको त सुगौली सन्धि अवैध छ। मैले तपाईँलाई भने एउटा सुगौली सन्धिमै सुगौली सन्धि अवैध भएको प्रमाण धारा 9। इन्डिया इन्डिपेन्डेन्स एक्ट चाहिँ बेलायतको संसदले पारित गर्यो। जुलाई 18, 1947 मा ब्रिटिस पार्लियामेन्टले इन्डियन इन्डिपेन्डेन्स एक्ट भन्ने एउटा चाहिँ कानुन पास गर्यो। त्यो कानुनको आधारमा 14 अगस्तमा पाकिस्तान, 15 अगस्त 1947 मा इन्डिया बन्यो र त्यही एक्टको आधारमा नेपालको जमिन पनि स्वतन्त्र भयो। तर नेपालले त्यहाँ प्रशासन चलाउन नपाउँदै त्यही दिन जुन दिन इन्डिया इन्डिपेन्डेन्ट भयो ठ्याक्कै उसले चाहिँ नेपालको जमिन कब्जा गर्यो, नेपाललाई फिर्ता गरेन, दिएन। तर इस्ट इन्डिया कम्पनीलाई अथवा ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई हामीले छाड्नु परेको जमिन, त्यसै गरी इन्डियाका चाहिँ अहिले जुन हामी इन्डिया भनेर पाकिस्तान भन्छौँ, 565वटा चाहिँ प्रिन्सली स्टेटहरू, साना ठुला राज्यहरू थिए त्यहाँ, राजा रजौटाहरू थिए, तिनलाई मिलाएर पाकिस्तान र इन्डिया भन्ने दुईवटा मुलुक बनेका हुन्। उनीहरू चाहिँ स्वतन्त्र हुने अनि हामी चाहिँ उपनिवेशमा जाने। त्यस कारणले त्यो इन्डियन इन्डिपेन्डेन्स एक्ट पनि दोस्रो प्रमाण हो जसले चाहिँ सुगौली सन्धि रद्द गर्यो। तेस्रो प्रमाण म तपाईँलाई भन्छु, 1950को जुलाई 31 तारिकमा नेपाल र इन्डियाका बिचमा Nepal India peace and friendship treaty भयो। त्यो सन्धिको धारा 8ले पनि नेपाल र बेलायतका बिचमा भएका सबै सन्धि रद्द हुन्छन् भनेर सुगौली सन्धि रद्द गर्यो। र चौथो प्रमाण म तपाईँलाई भन्छु, 1950को अक्टोबर 30 तारिकमा नेपाल र बेलायतको बिचमा अर्को सन्धि भयो। त्यो सन्धिले चाहिँ के भन्यो भने अब इन्डिया र पाकिस्तान जस्ता दुईवटा मुलुक बनिसके, त्यस कारण नेपाल र बेलायतको बिचमा पहिले भएका सन्धिका केही केही दफाहरू अब काम नलाग्ने भए, त्यस कारण नयाँ सन्धि गर्नु पर्यो भनेर प्रस्तावनामा भन्दै धारा 8मा गएर चाहिँ सुगौली सन्धि रद्द हुन्छ भनेको छ त्यहाँ पनि। यसरी चारवटा प्रमाण मैले तपाईँलाई प्रस्तुत गरेँ कि सुगौली सन्धि रद्द भइसक्यो। तर हामी चाहिँ रद्द भएको सुगौली सन्धिलाई मानेर चुच्चे नक्सा बनायौँ र चुच्चे नक्साकोमा रहेको जमिन पनि हाम्रो हातमा छैन। त्यस कारणले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको भनाइ के भने जुन सन्धि नै अवैध छ त्यो अवैध सन्धिकालाई आधार मानेर बनाइएको नक्सा पनि अवैध हो। त्यसकारण नक्सा चाहिँ अब नेपालको नक्सा टिस्टादेखि सतलजसम्म बनाउने प्रक्रिया सुरु गर्नु पर्यो। नेपालले चाहिँ तुरुन्तै त्यो नक्सा लागू गरोस् म भन्दिनँ, किनभने भारतसँग इन्डियासँग वार्ता हुनुपर्छ, वार्ताको प्रक्रिया अगाडि बढाउनु पर्यो। मार्च 4लाई कालो दिवसका रूपमा मान्दै आएका छौँ र यस क्रममा र त्यो मार्च 4मा भएको सुगौली सन्धि अवैध छ, अमान्य छ र त्यसलाई मानिरहनु जरुरी छैन, आवश्यक छैन र नेपाल सरकारले इन्डिया सरकारसँग कुराकानी गरेर त्यो जमिन फिर्ता लिने प्रक्रिया सुरु गर्नुपर्छ भनेर चाहिँ म मार्च 4लाई सम्झन चाहन्छु।
हुन्छ सर, अत्यन्त सान्दर्भिक यहाँको विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, मेरो पनि यहाँलाई धन्यवाद छ।